दर्शकहरू नमस्कार, कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ज्ञवाली। आजको श्रृङ्खलालाई हामीले सङ्गीतमय बनाउनेछौँ र नेपाली सङ्गीत जगतका होनार हस्ती एउटा ब्रान्ड नै हामीसँग यो स्टुडियोमा आइपुगेको छ। एकजना व्यक्ति त्यस्तो ब्रान्ड बनेको छ, लामो समयदेखि सङ्गीत क्षेत्रमा रमाएर लामो समयदेखि सङ्गीतलाई नसा नसामा चिनिरहेको एकजना गायक हामी माझ हुनुहुन्छ, कर्णदास हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार सबै बुटोलवासी अनि मेरा प्रिय सङ्गीत प्रेमी साथीहरूमा म गायक कर्णदासको नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
अब हामीले तपाईँको नाम धेरै सुन्यौँ, धेरै गीतहरू पनि सुन्यौँ, तर आज प्रत्यक्ष गफ गर्ने यो मौका पनि जुर्यो।
हजुर हजुर
बुटवलमा एउटा कार्यक्रममा यहाँ आउँदै गर्दा हामीले यो समयलाई सदुपयोग गरेर यहाँलाई यहाँसम्म निम्त्यायौँ।
हजुर,
यो समय छुट्याइदिनु भएकोमा कार्यक्रमको सुरुमै यहाँलाई धन्यवाद पनि छ।
एकदम म पनि एकदम आभारी छु हाम्रो समस्त बुटोलका युथहरू, जुन लायन्स क्लब अफ जुन हाम्रो यहाँको टोली छ, लायन्स क्लबका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गणेशजी, गणेश राणाज्यू, अर्जुन मेरा साथी अर्जुन, सन्तोषजी अनि सबै टिमलाई नै म एकदम धन्यवाद दिन्छु। अनि विशेष यो टेलिभिजन बुद्ध टेलिभिजनलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु कि यसरी यो सुमौका मेरो निम्ति बनेको छ। Thank you, thank you so much.
यो जस्तो अब नेपाली सङ्गीतमा एउटा ब्रान्ड बनेको तपाईँको नाम कर्णदास, आम दर्शकहरूले श्रोताहरूले अति नै धेरै सुनिरहेको नाम, तपाईँका गीतहरू कतिपय मान्छेहरूले तपाईँको नाम थाहा नभए पनि गीत उहाँहरूले गाइराख्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम एक्ज्याक्टली हो।
तपाईँ कसरी ब्रान्ड बन्नुभयो?
यो सङ्गीतमा आफू मैले भनौँ समय दिएँ, अब यति लामो समय मैले लगभग लगभग 2 दशक भयो सङ्गीतमा दिएको समय, र त्यो बिचमा सायद मेरो यो असल सङ्गीतको कर्म नै हो जसले मलाई एउटा पहिचान दियो।
हजुर।
पहिला कर्णदास थिएँ म, भनौँ न गीत सङ्गीतले गर्दा गायक कर्णदास बने।
हो।
तपाईँहरूको माया, तपाईँहरूको स्नेह र मेरा भनौँ न एउटा ईश्वरको आशीर्वाद पनि भनौँ होइन, आमा बुवाको आशीर्वाद कि यो ठाउँ मेरो निम्ति बन्यो।
हजुर हजुर।
एउटा आफूले गरेको कर्ममा पाएको उपाधि उपलब्धिको रूपमा म लिन्छु। हजुर
जिन्दगीका उतार चढावलाई कर्णदासले गीतमा अति धेरै गुनगुनाउन रुचाउँछ। यस्तो पात्र धेरै गायकहरू माया प्रेममा रमाउने, तर कर्णदासले देशको चिन्ता गर्छ गीतमा, होइन, देशलाई माया गर्छ अथवा जिन्दगीका उकाली ओह्रालीहरूलाई बढी रुचाउँछ, गुनगुनाउँछ।
हजुर, मेरो हजुर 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 हजुर
यो चाहिँ गीत सङ्गीतमा एउटा फरक पाटोको रूपमा यहाँले अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
यो पाटोलाई मात्रै समातेर अगाडि जानुको कारण चाहिँ के हो?
यस्तो छ अब हुन त अब तपाईँको जीवनलाई तपाईँले कसरी डोर्याउनु भएको छ होइन, यो तपाईँको हातमा छ। मेरो जीवन मैले कसरी डोर्याउने मेरो हातमा छ। म
हजुर
अनि मेरो जुन सुरुवाती दिनहरू छन्, जस्तै म एसएलसीदेखि लिएर भनौँ न एउटा हाई स्कुल कलेज कम्प्लिट गर्ने क्रममा नै मेरो एउटा जुन बेस छ, मेरो धरातल चाहिँ अलिकति जीवनसँग नजिक भएर जिउने, जीवनलाई बुझ्ने, जीवन को बारेमा रिसर्च गर्ने,
हजुर हजुर
साथसाथै केही जीवनका प्रश्नहरू छन्, हरेक व्यक्तिमा हुन्छन् प्रश्न, त्यो प्रश्नलाई खोज्ने मेरो बानी भयो।
हजुर
त्यही सिलसिलामा एउटा गीतसँग म अट्याच भएँ, जिन्दगीको के भरोसा।
हजुर
अनि त्यो पहिलो छाप नै एउटा असल छाप बन्यो कि ए एउटा लाइफसँग एकदम अट्याचमेन्टमा छ यो मान्छे। म आफैलाई पनि लाग्न थाल्यो कि म सायद यसैको निम्ति, यही जिज्ञासाको निम्ति म हुँ कि भन्ने म आफैलाई लाग्यो र म त्यसपछि मैले त्यो खोजतिर लागेँ। अनि ती खोज गर्ने र सङ्गीतलाई सँगसँगै लाने क्रममा उयो हाँगा जस्तै एउटा चिज खोज्दाखेरि अर्को चिज भेटाइन्छ, अर्को चिज खोज्दा अर्को चिज भेटाइन्छ।
हजुर हजुर।
त्यसरी नै यी खोजका क्रमहरूमा जीवनलाई विभिन्न किसिमबाट परिभाषित गर्ने मैले मौका पाएँ। यही हो मेरो उपलब्धिको एउटा सार भनौँ न।
यो अब जीवनलाई यहाँले मसिनो गरी बुझ्नु भएको छ, आफ्नो जीवनलाई पनि अरूको जीवनलाई पनि यहाँले गीत मार्फत चित्रण पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
र कर्णदासले सानै उमेरदेखि आफ्नो जीवनलाई कसरी बुझ्यो? जस्तो सामान्य मान्छेहरूले आफ्नो जीवनलाई अझै पनि बुझ्न सक्दैनन्, होइन, तर कर्णदासले पहिलो गीतबाट नै आफ्नो गीत जुन प्रवेश भयो सङ्गीत क्षेत्रमा त्यति बेला नै जीवन बुझ्यो।
एकदम एकदम
यो चाहिँ कर्णदासको ब्याकग्राउन्ड चाहिँ के हो, कस्तो खालको परिवारबाट आएको भएर यस्तो भयो हो कि, अथवा सामान्य ढङ्गले मान्छेहरूले जिन्दगी जिउनका लागि कठिनाइ छ अथवा धेरै मेहनत परिश्रम गर्नुपर्छ भन्ने एउटा यो सन्देश हो कि, कर्णदासले यो बिटलाई चाहिँ कसरी छोप्यो?
एकदम एकदम। यस्तो छ, अब म खासमा अब मेरो घर चाहिँ इसाई परिवार हो मेरो, होइन।
हजुर हजुर
हामी चर्च जान्छौँ, बाइबल पढ्छौँ, भजनहरू गाउँछौँ।
हजुर
मेरो सानैदेखि नै बाल्यकाल नै त्यसरी बित्यो, अलिकति अध्यात्मतिर भनौँ न।
हजुर हजुर
आमा पनि मेरो धेरै नै यी कुराहरूमा धेरै पारखी हुनुहुन्छ। एउटा जीवनलाई डोर्याउने क्रममा, मलाई हुर्काउने क्रममा, मलाई शिक्षा दिने क्रममा म आमाको काखमा बढी हुर्किएँ।
हजुर
भनौँ न एसएलसी दिने बेलासम्म म आमाको शब्द म कहिले पनि उहाँको आज्ञा बिना म केही पनि गर्न सक्थिनँ, अझै पनि सक्दिनँ म, किन आमा मेरो लागि अझै पनि शिक्षाको मूल हुनुहुन्छ।
हजुर
अनि त्यही क्रममा अब बाइबलमा जीवनसँग थुप्रै प्रश्नहरू छन्, थुप्रै सल्युसनहरू पनि छन्, समाधानहरू पनि छन्।
हजुर
तिनै गर्दा तिनै कुराको क्रियामा अगाडि बढ्दै गर्दा मलाई लाग्यो कि यो मात्रै होइन, म अरू चिज पनि हेर्नुपर्छ। मैले अरू चिजमा के लेखिएको छ त नि, अरू चिजहरू के के छन् त नि, अरूले के भन्छन् त नि भनेर मैले अरू थुप्रै ज्ञानहरू पनि बटुल्ने मौका पाएँ। मैले जस्तै अरू धर्मग्रन्थका किताबहरू पनि पढ्ने मौका पाएँ। भनौँ अहिले मैले धर्मको कुरा गर्नुभन्दा पनि मेरो लागि के चाहिन्छ त, म असल मानव हुनको लागि मलाई के चाहिन्छ वा मानवको हिस्ट्री के हो, यो मैले बुझेर आउनु पर्यो।
हजुर
ती कुराहरू हुँदाखेरि मलाई यो मानवीय जीवनका उकाली ओह्रालीहरूसँग नजिक भइयो।
हजुर
त्यसले गर्दाखेरि जीवनलाई चाहिँ मैले यसरी हेर्छु कि यो एउटा सुन्दर लिली फुल र एउटा मान्छे केही पनि फरक छैन कि।
हजुर
चौरमा फुलेको लिली फुल जो पहेँलो फुलेकी हुन्छन्, उसको पनि एउटा समय छ, हाम्रो पनि एउटा समय होला, केही लामो समय हाम्रो होला, उनको केही एक हप्ता दुई हप्ता वा महिना दिनको लिली फुल होलिन् होइन, तर त्यो लिली फुल र हाम्रो एउटै नै हो।
लाइफ साइकल त एउटै हो।
अनि मैले आफूलाई त्यही लिली फुलको जस्तो उपमा दिन्छु, म पनि त्यही हुँ। अनि यसरी मैले तर यो बिचको जुन त्यो अब भनौँ न मान्छे एउटा 100 वर्ष, म्याक्सिमम् 100 वर्ष अहिले भनौँ 80, 90, 100 नै हो म्याक्सिमम्।
हजुर
यो चाहिँ के हो त, यो मेरो लागि एउटा अवसर हो कि जीवनको अवसर यस्तो हो जो चाहिँ मैले चाहेको होइन, तपाईँले चाहेर यो पृथ्वीमा आउनुभएको होइन, तपाईँले चाहेर पृथ्वीबाट जाने पनि होइन।
हजुर हजुर।
यो जुन समयको तपाईँको निम्ति जुन अवसर छ यो तपाईँको हो, मेरो निम्ति जति समय छ यो मेरो अवसर हो। मैले यो जीवनलाई चाहिँ अवसरको रूपमा लिएको छु।
अब यो यत्रो धेरै आफ्नो जिन्दगीलाई साह्रै धेरै महत्त्वपूर्ण ठान्ने एउटा गायक हो।
हजुर,
अब कर्णदासले आफ्नो जीवनलाई चाहिँ कुन दिशातिर अगाडि बढाउँदैछ?
म मानव हुँ, मानव हितको लागि अगाडि बढ्नेछु। होला मैले केही समय अगाडि मैले यो मानवता नै बुझेको थिइनँ होला, यो यसको सार के हो मैले बुझेको थिइनँ होला, तर अब म मानव हुँ र म मानवकै लागि, मानवकै हितकारी कामको लागि हामी हिँड्नेछौँ।
हजुर
जसरी म अहिले बुटोलमा छु, यो कार्यक्रमको सिलसिलामा आएको छु, जसै उहाँहरूले मलाई भन्नुभयो कि दृष्टिविहीन बालबालिकाको निम्ति यो कार्यक्रम हुनेछ, मेरो मन चङ्गा भयो, मेरो मन यति खुसी भयो कि म एउटा दृष्टिविहीन बालबालिकाको निम्ति केही एउटा सूक्ष्म रूपमा म मेरो सङ्गीतबाट के गर्दैछु, यो त मेरो लागि ठुलो
हजुर हजुर आत्मसन्तुष्टि।
एक्ज्याक्टली आत्मसन्तुष्टि, मेरो लागि एउटा भनौँ न मानव म स्वर्ग पुगेछु जस्तो।
हो हो।
एकजनाको निम्ति भयो भने मैले केही गर्नु पाएको छु। यी थुप्रै जस्तै लायन्स क्लब ले जुन आयोजना गरेको छ उहाँसँग हातेमालो गर्ने मैले मौका पाएको छु कि दृष्टिविहीन बालबालिकाको लागि। यही नै हो मेरो लागि असल कुरा कि।
जिन्दगीमा गाएर पनि एउटा क्षेत्र छँदैछ गायन, तर त्यसबाहेक पनि सामाजिक सेवा गर्दा कर्णदासलाई धेरै आनन्द आउँछ।
एकदम एकदम हजुर, आनन्द आउँछ।
अब विभिन्न ठाउँमा पुग्नुहुन्छ, दर्शकहरूको माया कस्तो पाउनुहुन्छ यहाँले?
हजुर, माया त उस्तै हो, तर त्यही हो अब त्यो ठाउँको चलन चल्ती अनुसारको स्वागत आतिथ्य पाइन्छ।
हजुर।
अब दार्जिलिङतिर कार्यक्रम जाँदाखेरि त्यहाँको कल्चर अनुसारको प्रेम पाउँछु, काठमाडौँमा छुट्टै खालको पाउँछु, बाहिरतिर विदेशतिर जाँदाखेरि छुट्टै खालको हुन्छ। यो भिन्दा भिन्दै ठाउँको भिन्दा भिन्दै आतिथ्यहरू हुन्छन् भनौँ।
यहाँको अनुभव जस्तो अब विभिन्न बाहिरी देशहरूमा पनि, बाहिरी राष्ट्रहरूमा पनि यहाँ पुगिराख्नुहुन्छ गीत सङ्गीतका निम्ति।
हजुर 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 हजुर।
नेपालीहरूलाई अथवा नेपालीहरूका गीत यस्ता हामीले गाउने, तपाईँले गाउने नेपाली कल्चरका गीतहरू अथवा देशको माया गरेका गीतहरू विदेशमा रहनेहरूका लागि पनि बडो आनन्ददायी हुँदो रहेछ। यहाँले कस्तो पाउनु?
एकदम एकदम होइन, एकदम। अझ नेपालभित्रै भन्दा पनि बाहिर जो बसिराख्नु भएको छ लामो समयदेखि वा भनौँ न एक वर्ष भयो नै भनौँ, कुनै व्यक्ति एक वर्ष बाहिर बसेको छ भने आफ्नो देश, आफ्नो परिवार, आफ्नो गाउँ घर सम्झिरहेका हुन्छन्। त्यो ठाउँमा आफू गएर गीत गाउँदाखेरि र फेरि मेरा गीतहरू पनि त्यस्तै छन्, आमालाई सम्झेर गाउँछु म, कहिले देशलाई सम्झेर गाउँछु, कहिले परदेशीको छोरोको बारेमा गाउँछु म। अनि यी कुराहरूले मेरो गीतको जुन अट्याचमेन्ट छ त्यसले अझ बढी माया पाउँछु म, अझ बढी एउटा आदर। अनि उनीहरूले यस्तो लाग्छ त्यो गीतको हिरो म हुँ भन्छन् कि उनीहरूले, हरेक व्यक्तिले एउटा आफ्नो त्यो गीतको पात्र आफूलाई सम्झिन्छन्।
आफूलाई पात्र सम्झिनुहुन्छ।
त्यो सुन्दाखेरि, त्यो आतिथ्य सम्झिँदा, त्यो माया, त्यो स्नेह पाउँदाखेरि यो गीत सङ्गीतमा लागेको जीवनबाट एकदम एकदम आनन्द मिल्छ कि एकदम ओहो मैले राम्रो काम गरेर रहेछु र आज यी कुराहरू पाउँछु। बाहिर झन् अति नै माया पाइन्छ, एकदम माया पाइन्छ।
अब हामीले नेपाली गीत सङ्गीतको सन्दर्भलाई जोडिरहेका छौँ, यहाँको व्यक्तिगत जीवनलाई पनि जोडिरहेका छौँ, किनकि यो महत्त्वपूर्ण समय हामीसँग अहिले आइपुगेको छ।
हजुर
अब लामो समय हामीसँग समय हाम्रो हातमा नभएका कारणले धेरै कुरा बाँकी नै छन्।
हजुर हजुर हजुर
अब यो गीत सङ्गीत, नेपाली गीत सङ्गीत चाहिँ कतातिर जाँदैछ, के पाउनुहुन्छ? एउटा सङ्गीतमा लामो समयसम्म साधना गरेको यहाँको अनुभव छ।
हजुर हजुर। यस्तो छ, अब हरेक कुरा परिवर्तनशील छ,
हजुर
परिवर्तन आउनु पनि पर्छ।
हजुर
जस्तै पहिला पहिलाका डक्टरी विज्ञहरू भनौँ न, हाम्रो डक्टरहरूको इक्विपमेन्ट, साधन स्रोत र उनीहरूले गर्ने जति पनि उपचारका क्रमहरू छन् आज अत्याधुनिक छन्, इन्जिनियरिङ अत्याधुनिक छन्, शिक्षा नै अत्याधुनिक भइसकेको छ।
हजुर हो
आज फेरि अब 21औँ शताब्दीमा यो इन्टरनेटको जमाना छ,
हजुर
संसारै सानो भइसक्यो। म भर्खर अमेरिकामा के भइरहेको छ भर्खर तुरुन्त थाहा पाउन सक्छु, सङ्गीत के भइरहेछ थाहा पाउन सक्छु। आज ग्रिसको सङ्गीत पनि हामीले सुन्न सक्छौँ, जापानका सङ्गीत, कोरियाको सङ्गीत सजिलो भएको छ। यी कुराहरूले गर्दाखेरि र झन् नेपालमा झन् जुन इन्टरनेटको टेक्नोलोजी छ झन् राम्रो छ, त्यसले गर्दाखेरि सङ्गीतमा विकास हुनु पनि स्वाभाविक नै हो। आफ्नो सङ्गीतलाई अझ परिमार्जित गर्ने यो बेला पनि हो र बाह्य सङ्गीत कस्तो छ त छ भनेर विचरणीय गर्ने बेला पनि हो। र ती सङ्गीतलाई आफ्नो रूपमा ढालेर, आफ्नो नेपाली सङ्गीतसँग ढालेर, जस्तै हाम्रो श्याम नेपालीजी आज बाहिर कता वर्ल्ड टुर गर्नुहुन्छ, सारङ्गी र भायोलिनको कम्बिनेसनमा तपाईँले देख्नुभयो होला, कति मिठो त्यो आज इन्टरनेसनल लेभलमा पनि हाम्रो म्युजिक अट्याचमा छ भनेपछि यो त सङ्गीतको एकदम उपलब्धि हो, उपज हो। त्यसले गर्दाखेरि समयअनुसार हामी हिँड्नै पर्छ, समयको धारमा आज हामी हिँड्नै पर्छ। त्यसरी नै सङ्गीतमा भएको यो यसलाई म परिमार्जित वा यसलाई अन्यलमा ल्याउँछ वा सङ्गीत बिग्रियो भन्न म चाहन्न। यो त परिमार्जित भएको अझ उत्कृष्टता आउँदैछ सङ्गीतमा। जसरी हाम्रो छिमेकी राष्ट्र भारतमा आज सङ्गीत पहिलाको रफीको जमाना, किशोरको जमानाको जुन छ आज छैन, अझ राम्रो छ होइन। जस्तै हाम्रो पुरानो आज भक्तराज आचार्यज्यूको गीतहरू, नारायण गोपालज्यू, गोपाल योन्जनका गीतहरू जुन बेला थिए ती त्यो समयका लागि थिए। आज जुन समय छ सबिन राईका मिठा मिठा गीतहरू छन्, धर्मेन्द्र सेवानका मिठा मिठा गीतहरू छन्, अब चेन्ज हुनैपर्छ। चेन्ज यो होइन नकारात्मक चेन्ज होइन, तर सकारात्मक चेन्ज चाहिँ हुनैपर्छ।
सङ्गीतले नेपाली सङ्गीतले पनि राम्रो ढङ्गले फड्को मार्दैछ।
मार्दैछ र अब इन्टरनेसनलमा पुगिसक्यो, अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो पहिचान हुँदैछ।
अब कर्णदासका अनेकन गीत छन्, धेरै दर्शकहरूका मनमा मुटुमा उहाँहरूले गुन्जिराख्ने गीतहरू छन्। अब हाम्रा दर्शकहरूका लागि यहाँको सुरिलो स्वर चाहिँ अब यहाँलाई मनपर्ने कुनै अब 1500 भन्दा बढी धेरै गीत गाइराख्नु भएको छ,
हजुर हजुर। धेरै नै गीतहरू त भयो, तर तीमध्ये पनि थुप्रै यस्ता यादगार गीतहरू छन् जो सधैँ सदाबहार छन्। जस्तै मलाई आफैले पर्सनल मनपर्ने पुरानो डुङ्गा, बीबी थापाको सङ्गीत र हाम्रा दाजु सुन्दर थापाको सङ्गीत, यो थोरै गुनगुनाउँ म हुन्छ।
गुनगुनाइदिनुहोस्।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटौँ म कसरी।
हो भेटुमा कसरी पुरानो डुङ्गा। धन्यवाद।
निकै आनन्द आयो गीत सुन्दाखेरि। यहाँका धेरै गीत छन्, हाम्रा दर्शकहरूले सुनि पनि राख्नु भएको छ।
हजुर हजुर
अब यस्तो यति धेरै 1500 जति गीत गाउनु भएको छ, सबै गीतहरू कर्णदासका गीतहरू, हिजो गाएका गीतहरू आज झन् राम्रा हुँदैछन् अथवा हिजोका गीत आज पुराना हुँदैनन्, कालजयी अजर अमर गीतहरू।
हजुर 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 हजुर
यी गीतहरू तपाईँको जीवनमा पनि, तपाईँले पहिलोपटक गाएका गीतहरू आजका मितिमा पनि यहाँ 2 दशकसम्म यो क्षेत्रमा हुनुहुन्छ, यहाँ जुन प्रवेश गर्दा गाउनुभएको गीत पनि आज पनि त्यति नै लोकप्रिय छ।
हजुर एकदम।
यो कारण चाहिँ के हो?
यो शब्दको छनौट, त्यसमा चाहिने त्यो बेलाको सङ्गीत र समयअनुसार त्यो बेलाको सङ्गीत संयोजन, साथसाथै ईश्वरको ब्लेसिङ पनि भन्छु म, किनभने सबै चिज भएर पनि यदि लकले काम गर्दैन, ईश्वरको आशीर्वाद छैन, आमा बुवाको आशीर्वाद छैन भने हामीले त्यो काममा सफल हुन सक्दैनौँ। र यी सबै कुराहरू सँगसँगै म एउटा लकी पनि हुँ कि त्यो बेलामा सबैले सुन्न पाए, सबैको हितको निम्ति हुन सक्यो, सबैले रुचाए, त्यो त त्यो लक हो, त्यो यस्तो राम्रो अवसर मेरो लागि भयो कि त्यो गीत मार्फत म जन्मिएँ।
हजुर।
यिनै कुरा हुन्, शब्द, सङ्गीत, आवाजले पनि मलाई साथ दियो त्यो बेला, र त्यो बेलाको सङ्गीत संयोजन र त्यो बेलाको लक भनौँ।
अब हामीले यहाँको पहिलो गीत सुन्छौँ, जिन्दगीको के भरोसा।
जिन्दगी के भरोसा। हुन त यो सबै बच्चा बच्चा बुढा बुढा सबै जेनेरेसनले सुनिसकेको छ। तपाईँ सुन्नुभएको छैन भने पनि यो कार्यक्रममा आज साँझ हुने 6 बजेको कार्यक्रममा तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँहरूको लागि थोरै म गुनगुनाइ पनि दिन्छु। हे हे ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। धन्यवाद।
धेरै राम्रो गीत गाइदिनु भयो, यहाँलाई पनि धन्यवाद छ।
Thank you, my pleasure.
अब यहाँको यो जीवन, व्यक्तिगत जीवन चाहिँ अरू नवप्रवेशीहरू जस्तो नेपाली गीत सङ्गीतमा प्रवेश गर्नेहरूका लागि पनि यहाँको एउटा जीवनबाट, यहाँको यो गायकीबाट पनि सिक्नुपर्ने कुराहरू धेरै रहेछन्।
हजुर हजुर।
अब नयाँ प्रवेशीहरूलाई यहाँले गीत सङ्गीतमा प्रवेश गर्नका लागि केही सुझावहरू दिनुहुन्छ?
सुझाव त अब यस्तो छ, हरेक क्षेत्रमा सिपको ठुलै खाँचो छ। कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुहुन्छ, त्यसमा पहिला सिकौँ, ज्ञान आर्जन गरौँ, त्यसको शिक्षा नलिकन तपाईँले सुनाउने के त, केही समय दिनुहोस्, लागि पर्नुहोस्।
हजुर। हजुर। हजुर।
एउटा धान रोप्दा नै भनौँ न, एउटा किसानले धान रोप्छन्, एकैचोटि भकारी त भर्दैनन् नि।
हजुर।
वैशाख जेठमा बाँझो जोतिन्छ, असारमा रोपिन्छ, साउन भदौमा गोडिन्छ, फेरि त्यो पानी लगातार लगाउनुपर्छ, हेरचाह गर्नुपर्छ, धान काट्नु पर्यो, स्याहार्नु पर्यो, सुकाउनु पर्यो, कुनियो लाउनु पर्यो, दाइँ हाल्नु पर्यो, होइन, भकारी भरेर धान घरमा ल्याएर ढिकी कुटेर निफनेर चामल पकाएर बल्ल खान मिल्छ।
खेत खन्नु। स्याहार्नु पर्यो। प्रोसेस लामो छ।
लामो छ। एउटा धानको कथा त यस्तो छ, एउटा किसानको कथा जो 6 महिना लाग्छ होइन भने यो सङ्गीत यो त झन् यो भावनाको खेती हो, यो कल्पनाको खेती हो। यसमा धेरैले गरिसके होइन, धेरैले सङ्गीतलाई कोरिसके, लेखिसके, गुन्जाइसके, अब झन् फेरि नयाँ सङ्गीतमा गुन्जिनु छ।
हजुर।
त्यसले गर्दाखेरि यो यसको राम्रोसँग पहल गर्नुहोस्, यसमा धेरै समय दिनुहोस्, आफूलाई त्यसै सङ्गीतमै विलिन गरिदिनुहोस्। त्यसपछि अनि एउटा जे निस्किन्छ त्यो सुन्दर निस्किन्छ। मैले पनि 20 वर्ष समय लगभग लगभग 2 दशक दिएँ र आज म कर्णदास छु। जो आउँदैछन् उहाँहरूको पनि 20 वर्षपछि यो दिन आउनेछ, 10 वर्ष 15 वर्षपछि यो दिन आउनेछ। तपाईँ सबैलाई अल the best छ जो आउँदै हुनुहुन्छ। नआत्तिनुहोस्, नमात्तिनुहोस्, यही नै हो जीवनको सार।
अब नेपाली सङ्गीत जगतमा दोस्रो नारायण गोपाल भनेर कर्णदासलाई कतिपय मान्छेहरूले भनी पनि राख्छन्, उपमा पनि दिन्छन्।
त्यो त मेरो भाग्य हो, तर कहाँ नारायण गोपालज्यू, कहाँ म, उहाँसँग यसरी जोडिनु वा उहाँको बाटो पछ्याएका हौँ हामीले।
यहाँले के पाउनुहुन्छ? हजुर।
उहाँ भनेको चन्द्रमा हुनुहुन्छ हाम्रो सङ्गीतको, म भनेको भर्खरै सिक्दैछु, केही गुनगुनाउँदैछु। उहाँको कथा बेग्लै छ, मेरो कथा बेग्लै छ। मलाई जुन दर्जा दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, तर म त्यो योग्य छैन। म गर्दैछु, अझै सिक्दैछु। उहाँसँग उहाँहरूकै गीत सुनेर हामी पछ्याउँदैछौँ। एउटा सानो लकिर मात्रै खिचिएको छ, बल्ल नाम भएको छ। त्यसले गर्दाखेरि उहाँ त हाम्रो सङ्गीतको देव जस्तै हुनुहुन्छ। सङ्गीत उहाँले जे गर्नुभयो, उहाँको बेलामा जुन किसिमको उहाँहरूको सिकाइ छ, उहाँहरूको जुन then छ, यो त एकदम सरुपर छ होइन। त्यसले गर्दाखेरि उहाँसँग तुलना गर्न त म सक्दिनँ, र पनि उहाँको बाटो पछ्याएका छौँ हामीले। हजुर
नेपाली सङ्गीतबाट 2054 सालदेखि 2073 सालसम्म आइपुग्दाखेरि एउटा गायक कर्णदास जुन ब्रान्ड बन्यो, यो ब्रान्ड बन्नका पछाडिका केही रहस्यहरू कर्णदाससँग छन् होला जहाँसम्म?
हजुर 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 हजुर। त्यस्तो रहस्य त केही होइन, त्यो अब निरन्तर लगाव भयो यसमा। केही समय यस्ता थिए कुनै बेला जुन बेला गीत सङ्गीतभन्दा अरू केही थिँदै थिएन मेरो दिमागमा। लेख्ने, एकान्तमा बसेर गिटार बजाउने, किबोर्ड बजाउने, गण्डकीको तीरमा घन्टौँ होइनौ
हजुर, दिनै बिताइदिने।
दिनै बित्थ्यो हाम्रो। बिहान गएको मान्छे साँझ घर फर्किन्थेँ म। आमाले कतिचोटि पिट्नु पनि भएको छ मलाई, कतिचोटि मेरो गिटार फुटालिदिनु भएको छ धेरै बजायो भनेर। त यी नै हुन् जो मैले समय दिएँ त्यसकै उपज हो भनौँ, त्यसकै then हो, मेरो लगाव हो भनौँ। मेरो हृदयदेखि नै अब सङ्गीत बाहेक मैले केही सोच्नै सकिनँ मेरो जीवनमा।
हजुर।
सङ्गीतमा जुन आनन्द पाउँथेँ त्यो अन्त कतै पाउन सक्थिनँ, त्यसकै फल हो भन्छु।
अब कर्णदासको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? आफै पात्र हुनुहुन्छ एकजना गीत सङ्गीत नेपाली सङ्गीत जगतमा लामो समयसम्म यो सहयात्रा गरिराख्नु भएको छ होइन?
हजुर हजुर। यस्तो छ, अब
तपाईँ आफ्नो भविष्यलाई चाहिँ कस्तो देख्नुहुन्छ?
भविष्य त कसले पो देख्न सक्छ र, भोलिको दिन के हुन्छ कसलाई के थाहा छ।
जे होस् जिन्दगी मसिनरी बुझ्नु भएको छ त्यही हिसाबले।
त्यही हो, एउटा मेरो अतीतको जुन कर्म छ, अतीतमा सङ्गीतमा बिताएको पलले यति मात्रै भन्न सक्छु कि अबको 50 वर्ष यो साङ्गीतिक भूमिले मलाई बिर्सने छैन।
हजुर। हजुर।
मेरो भविष्य यही हो कि एउटा गायक कर्णदास भन्ने नेपालमा थियो भन्ने छ। अझ यो जीवनले साथ दियो भने सङ्गीतमा अझ केही नयाँ नयाँ कामहरू, नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ समाजका निम्ति पनि म किनभने मान्छे हुँ, मानवता छ म भित्र र मानवका लागि के म गर्नेछु। मैले जे सङ्गीतबाट जे उपलब्धि मैले हासिल गरेको छु त्यो उपलब्धिलाई म क्यास गरेर समाजकै निम्ति केही राम्रो काम गर्न सकूँ। मेरा यी हातहरूबाट, मेरा यी सोचहरूबाट, मेरा यी सङ्गीतबाट नेपाली जनताको भला गर्न सकूँ, यही नै मेरो भविष्य यही नै सोच्दैछु।
जसले देशका लागि गाइरहेको छ, आफ्नो लागि होइन समाजका लागि गाइरहेको छ, राज्यले गीत सङ्गीतमा लाग्ने गायक अथवा सङ्गीतकार अथवा गीत सङ्गीतमा लाग्ने जो कोहीलाई पनि कति सम्मान गरेको छ अथवा कसरी सम्झेको छ, के पाउनुहुन्छ?
हजुर।
गर्नुपर्ने के थियो राज्यले?
यस्तो छ, अब म चाहिँ त्योभन्दा पनि राज्यले गर्यो भन्दा पनि मलाई राज्यले बनाएको हो। आज नेपाल छ, नेपाली जनता छ र म गायक कर्णदास छु। नेपाली जनताले मलाई बनाउनु भएको हो।
हजुर।
त्यसले गर्दाखेरि अब मैले नेपाली जनतासँग लिनु केही पनि छैन। बरु अब म के दिन सक्छु नेपाललाई र नेपाली जनतालाई, त्यो मेरो पक्षधर छ। म नेपालले मलाई के दियो होइन, मलाई बनाइसक्यो नेपालले।
कर्णदास बनाइसक्यो।
आज गायक कर्णदास बनाइसक्यो, अब मैले नेपालबाट के माग्नु, त्योभन्दा अब मैले नेपाललाई के दिन सक्छु, त्यो छ मेरो सोच।
यो यहाँको आफ्नो व्यक्तिगत धारणा रह्यो।
नेपाल
अब जस्तो राज्यले कतिपय कुराहरू राज्यले पहल गरिदिँदा अझै यहाँहरू जस्ता यो क्षेत्रमा लागिरहनेहरूलाई अझै धेरै सजिलो वातावरण सिर्जना हुन्थ्यो।
त्यही हो, अब राज्यले विस्तार गर्दै पनि छन्।
यो भूमिका कस्तो पाउनुहुन्छ?
राज्यमा थुप्रै विचरणीय कुराहरू पनि आएका छन्। थुप्रै पहिलाभन्दा धेरै सङ्गीत पाठशालाहरू छन्।
हजुर,
सङ्गीतको धेरै नै पहिलाभन्दा धेरै नै विकास भएको छ, शिक्षा लिन सजिलो छ अहिले।
विकास भएको छ नेपालमा। हजुर,
अहिले फेरि अर्को कुरा के छ भने उही एकलव्यलाई कसैले पनि धनु सिकाएको होइन नि त, हाम्रो धर्मग्रन्थमै छ, हामीले सिक्नुपर्ने यही छ।
हो,
एकलव्यले द्रोणाचार्यलाई गुरु मान्नुभयो, तर द्रोणाचार्यलाई कहिले पनि भेट्नु भएको होइन।
हजुर,
तर उनी अर्जुनभन्दा पनि अझ पोख्त धनुधर थिए। यो त हामीले धर्मग्रन्थ पढ्छौँ, हामीले सुनिरहेको कथा हो यो।
हो, हो,
त्यसरी नै आज त झन् आजको युगमा इन्टरनेट यस्तो छ, अनलाइन जे पनि पढ्न सक्नुहुन्छ तपाईँ, कुन विषय तपाईँ पढ्न चाहनुहुन्छ इन्टरनेटमा छ।
छ,
तपाईँसँग केही प्रश्न छ, गुगल जानुहोस्, सर्च गर्नुहोस्, you can find everything, हो कि होइन भन्नु त?
हो, हो।
त्यसले गर्दाखेरि आजको युगमा म सिक्न चाहन्छु मात्रै भन्नुहोस्, मन मात्रै लगाउनुहोस्, जे पनि छ। त्यही भन्न चाहन्छु। राज्यले के दियो भन्दा पनि राज्यलाई मैले के दिएँ त्यो चाहिँ सोच्नु जरुरी छ।
हामी यो कार्यक्रमको अन्त्यमा छौँ, बुद्धराइजको अन्त्यमा पनि छौँ। अन्त्यमा अब हाम्रा दर्शकहरूलाई एउटा गीत गाइदिनुहोस्, ठुला ठुला महल होइन वा।
ठुला ठुला महल हुन्छ। हो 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 ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु।
यहाँलाई धेरै धेरै धन्यवाद यो सन्देशमूलक राष्ट्रिय गीत र किसानहरूका लागि अझै धेरै प्रेरणादायी यो गीतका लागि र यो समय संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद। हजुर हजुर, thank you thank you, धन्यवाद। यो पुरा बुद्ध टेलिभिजनलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, भाइलाई पनि। Thank you so much, thank you.
Thank you. दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ बुद्धराइजमा रहेर गायक कर्णदाससँग, उहाँको जीवनका विषयमा र नेपाली गीत सङ्गीतका विषयमा पनि रहेर कुराकानी गऱ्यौँ। बुद्धराइजको समय सकिएको छ। कपिल ज्ञवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।